नमस्ते, आज ज्यादै महत्त्वपूर्ण विषय लिएर उपस्थित भएको छु। म अधिवक्ता लक्ष्मी प्रसाद अधिकारी। धेरै साथीहरूले सोध्नुभएको विषयलाई समेटेर आजको टपिक्स तयार गरेको छु। यो सबै मानिसलाई, कर्मचारीलाई, कानुन व्यवसायीलाई, कानुनसँग चाख राख्ने मान्छेलाई, वारिसलाई, मुद्दाका पक्षलाई, विभिन्न पार्टीहरूलाई, प्रशासनिक निकायका विद्यार्थीहरूलाई, कर्मचारीलाई पनि यो कुरा आवश्यक पर्छ। त्यो विषय हो हदम्याद, म्याद र तारिक। हदम्याद, म्याद र तारिक सबैले बुझ्न नितान्त आवश्यक छ। अब मैले एउटै प्रश्नको आधारमा आजको भिडियो तयार बनाउँदैछु। आजको भिडियो धेरैजना साथीहरूले, मुद्दाका पक्षहरूले सोध्नुभएको इस्युलाई मैले समेटेर तयार पारेको हो। त्यस कारणले यो सूचना सम्प्रेषण गर्न मात्रै हो, यो कुनै अरू प्रयोजनको लागि होइन। तपाईँहरूलाई जान्न र ज्ञानका लागि चाहिँ काम लाग्छ। मलाई सोध्नुभएको थियो इरानबाट, इरानमा पनि एकजना नेपाली हुनुहुँदो रहेछ। उहाँको नेपालको झापा जिल्ला अदालतमा उहाँको एउटा मुद्दा रहेछ। उहाँले सोध्नुभएको थियो हदम्याद, म्याद र तारिक के फरक छ, के हो, कस्तो हो, के हुन्छ, अनि मेरो पक्षले तारिक गुजारेछ, गुजारेको भन्ने शब्द के हो, अनि अब मेरो मुद्दाको कारबाही कसरी अगाडि बढ्छ अनि भनेर सोध्नुभएको थियो। उहाँको क्वेसनले मलाई यो भिडियो बनाउन उत्प्रेरणा दिएको हो। मैले मित्र तपाईँको नाम मैले मुद्दामै जोडिएको छ र मुद्दा चलिरहेको हुनाले तपाईँको नाम मैले सेयर गर्न सकिनँ, तर धेरै साथीहरूको फिडब्याक र क्वेसनलाई मैले समेटेर मैले जानेसम्म बुझेसम्म कानुनको बेसमा आधारित भएर आजको हदम्याद, म्याद र तारिकको विषयमा म अगाडि बढाउँदैछु। हदम्याद, म्याद, तारिक मुद्दा मामिला गर्दा सम्बन्धित समयको अवधिभित्र रहेर अदालती प्रक्रियामा मुद्दा हुन सक्ने अनिश्चितता, अन्यलता, ढिलासुस्ती, विलम्बलाई हटाउन कानुनका समय सामयिक विषयसँग निर्धारण गरिएको कुरा हुन्। अथवा म हदम्यादलाई सुरु गर्छु। हदम्याद आफूलाई मर्का अन्याय परेको बेहोरा सहितको फिरादपत्र, निवेदन पत्र, उजुरी पत्र, जाहेरी दरखास्त अदालत र न्यायिक निकाय वा सम्बन्धित निकायमा दायर गर्न कानुन बमोजिम तोकिएको निश्चित समयावधिलाई हदम्याद भनिन्छ। फेरि पनि म भन्छु, आफूलाई मर्का अन्याय परेको बेहोरा सहितको फिरादपत्र, निवेदन पत्र, उजुरी पत्र, जाहेरी दरखास्त वा अदालत वा न्यायिक निकायमा वा सम्बन्धित निकायमा दायर गर्न कानुन बमोजिमको तोकिएको निश्चित समय अवधिलाई हदम्याद भनिन्छ। यो विवाद समाधान गर्नका लागि, आफ्नो हक प्रचलन गराउनको लागि, स्थापना पुनर्स्थापना गर्नका लागि कानुनद्वारा तोकिएको अवधिभित्र अदालत वा न्यायिक निकायमा वा अधिकारी समक्ष आफ्नो उपचारका लागि प्रवेश गर्नुपर्छ, उचित समयमा प्रवेश गर्नुपर्छ भन्ने एउटा समय हो। हदम्यादको ले व्यक्ति स्वयं सचेत हुनुपर्छ, अन्यथा आफ्नो कानुनी हक गुम्न सक्छ भन्ने कुरा जनाउँछ। मर्का पर्ने व्यक्ति समयमा उपचार खोज्न जानुपर्छ भन्ने कुराको यसले इङ्गित गर्छ। आफ्नो हक अधिकार प्रति चुप्प लागेर बस्ने व्यक्तिलाई अदालतले, न्यायले, कानुनले सहयोग गर्दैन भन्ने जनाउँछ। हदम्याद नाघी प्राप्त हुने फिरादपत्र, निवेदन पत्र, उजुरी पत्र, जाहेरी पत्र कानुन बमोजिम कारवाही गर्न मिल्दैन भन्ने हुन्छ, मिल्दैन। कानुन बमोजिम उजुर गर्नका लागि तोकिएको अन्तिम अवधि हदम्याद हो। हदम्यादको अवस्थाले जुनसुकै विषयमा पनि जहिलेसुकै उजुरी पर्न जाने अनिश्चिततालाई हटाउनको लागि हदम्यादको व्यवस्था गरिएको हुन्छ। हदम्याद सम्बन्धी अदालतमा सम्बन्धित प्रश्न कानुनमा अदालतमा ठहर गर्नको लागि, निश्चित गर्नको लागि मुद्दा विवाद र विवाद हदम्यादभित्र अदालत समक्ष उपस्थित भएको थियो थिएन भने निर्कोल गर्ने काम चाहिँ अदालतले गर्छ। मैले तपाईँलाई अलिकति बुझाउँछु। अदालतमा मुद्दा दर्ता टाइममा भएको थियो थिएन, त्यो हदम्यादभित्र भएको थियो थिएन, म्यादभित्र भएको थियो थिएन भनेर जनाउँछ। अथवा हद र सीमा, सीमाको एउटा हद हुन्छ, त्यसलाई म्याद निश्चित समय अवधि म्याद भनेको निश्चित समय अवधि जोडेर हद प्लस म्याद अथवा सीमा निश्चित गरिएको अन्तिम अवधि आखिरी म्याद भन्नेलाई हदम्यादको रूपमा लिनुपर्छ। हदम्यादले पक्षको सहमतिबाट परिवर्तन गर्न, परित्याग गर्न, घटाउन, बढाउन सकिँदैन। हदम्याद चाहिँ पक्षको सहमति राखेर परित्याग गर्न, घटाउन, बढाउन सकिँदैन। कानुनले हदम्याद तोकेको विषयलाई जहिलेसुकै नालिस दिन कानुनले हदम्याद तोकेको विषयलाई जहिलेसुकै नालिस दिन सकिन्छ। जस्तो राज्य विरुद्धको कसुरमा हदम्याद लाग्दैन, जहिलेसुकै दिन पाइयो। यो कुरालाई हामीले हेर्ने हो भने नेपालको हदम्याद सम्बन्धी छुट्टै कानुन बनेको छैन। त्यो हदम्याद सम्बन्धी छुट्टै कुनै किताब, कानुन प्रक्रिया छैन। मुलुकी अपराध संहिता 2074 र फौजदारी कसुरमा मुलुकी देवानी संहिता 74 र फौजदारी संहिता 2074 हदम्याद तोकेको छ। मुलुकी देवानी कार्यविधि संहिता 2074 परिच्छेद 5 हदम्याद सम्बन्धी कार्यविधिको व्यवस्था गरेको छ। हामीले यसरी बुझ्नुपर्छ। मैले हदम्याद सम्बन्धी तपाईँलाई सेयर गरेँ। अब म्याद भनेको के हो त? मुद्दाका पक्षलाई अदालत समक्ष उपस्थित हुन आउनु भन्ने बेहोराको निश्चित समय अवधि सहितको सूचना नै म्याद हो। मुद्दामा पक्षलाई अदालत समक्ष उपस्थिति हुन आउनु भन्ने बेहोराको निश्चित समय अवधि सहितको सूचना नै म्याद हो। यसमा मुद्दाका पक्षलाई आवश्यकता अनुसार आफ्नो प्रमाणसहित आफै उपस्थित हुनु वा आफ्नो कानुन बमोजिम वारिस वा कानुन व्यवसायीलाई पठाउनु भनिएको हुन्छ। अदालतमा मुद्दा परेको बेहोरा खुलाई सो मुद्दाको सम्बन्धमा आफ्नो भनाइ राख्नका लागि निश्चित अवधिभित्र सबुत प्रमाणसहित अदालतमा उपस्थित हुनु भनी मुद्दा परेको व्यक्ति संस्थालाई सूचना दिनुपर्छ। यसरी सूचना दिने सूचना नै म्यादको रूपमा रहन्छ, त्यसलाई म्याद भनिन्छ। मुद्दा दर्ता भएपछि अर्को पक्षलाई सुनवाईको मौका दिनुपर्छ। सुनवाईको मौका म्याद वा सूचना नदिई भएको काम कारबाही प्राकृतिक न्यायको सिद्धान्त प्रतिकूल हुन्छ। म्याद इतलायनामा र संवाहन गरी दुई प्रकारका हुन्छन्। यसरी बुझ्नुपर्छ। अब देवानी मुद्दामा जारी गरिएको म्यादलाई इतलायनामा र फौजदारी मुद्दामा जारी गरिएको म्यादलाई संवाहन भन्ने गरिन्छ। कानुनमा तोकिएको प्रक्रिया पुरा गरी मुद्दाको पक्षलाई बुझाइएको वा तामेल भएको म्यादले मात्रै वैधानिकता प्राप्त गर्छ। बेरित तामेल भएको रहेछ भने म्याद सूचना बदर हुन्छ। बेरित भनेको कानुनको विपरीत अथवा प्रक्रिया नपुर्याइकन गरिएको रहेछ भने त्यस्तो म्याद चाहिँ बदर हुन्छ। अब यो म्यादको कुरामा चाहिँ कानुनमा चाहिँ कहाँ छ त व्यवस्था भनेर हेर्ने हो भने देवानी कार्यविधि संहिता 2074 परिच्छेद 8 को दफा 99 देखि 118 सम्म छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 परिच्छेद 6 को दफा 57 देखि 66 समेतमा कानुनमा हदम्यादको विधिवत व्यवस्था गरेको छ भनेर हामीले बुझ्नुपर्छ। फौजदारी र देवानी संहितामा यो कुरा व्यवस्था गरेको छ। मैले अब तारिख, हामीले बोल्दा जनजीवनको भाषामा तारिख भन्ने गर्छौँ, तर तारिख हो, तारिख, यसलाई तारिख भनिन्छ। मुद्दा, अब तारिख के हो त? मुद्दा लिई अदालतमा प्रवेश गरेका मुद्दाका पक्षलाई मिति किटान गरी अदालतले बोलाएको निश्चित दिनलाई तारिख भनिन्छ। फेरि बुझौँ, मुद्दा लिई अदालतमा प्रवेश गरेका मुद्दाका पक्षहरूलाई, वादी पक्षलाई, प्रतिवादी पक्षलाई अथवा निवेदन दिएर आउने पक्ष जोसुकै भए पनि पक्षलाई मिति किटान गरी यति दिनभित्र यहाँ यो मितिमा भदौ 1 गते, साउन 2 गते, 5 गते अथवा मिति किटान गरी अदालतले बोलाएको निश्चित दिनलाई तारिख भनिन्छ। प्राकृतिक न्यायको सिद्धान्त अनुसार मुद्दा फिराद र सोसर लिखत लिई अदालतमा जाने वादी निवेदक पक्षलाई नै मात्रै सुनि अदालतले इन्साफ गर्न मिल्दैन। अदालतले एउटा पक्षलाई मात्रै सुनि त्यसअनुसार फैसला गर्न मिल्दैन। त्यस्तो नहोइन भने के गर्नुपर्छ त भन्दा मुद्दाको अर्को पक्ष प्रतिवादी विपक्षलाई सो कुराको जानकारी दिई दुवै पक्षका प्रमाण बुझी निर्णय गर्न अदालतले केही समय लाग्ने भएकोले अदालतले मुद्दाका पक्षलाई तारिखमा राखेर मुद्दाको कारबाही सुनवाई किनारा गर्न आवश्यक हुन्छ। यसरी पक्ष वादी प्रतिवादीलाई अदालतमा उपस्थित हुनका लागि प्रयोजन सहित किटान गरिएको मिति नै तारिख हो। कति मजाले प्रश्न छ। कानुनले तारिखमा बस्नु नपर्ने अवस्था बाहेक अदालतले मुद्दाका प्रत्येक पक्षलाई तारिखमा राखी मुद्दाको कारबाही सुनवाई किनारा गर्नुपर्छ। दुवै पक्षको प्रमाण बुझिसकिएको अवस्थामा पक्षले निवेदन दिई अदालतमा आदेशअनुसार तारिखमा नबस्न पनि पाइन्छ अथवा साँची प्रमाण बुझिसकेपछि अदालतले कुनै पक्षले निवेदन दिएमा म यो मुद्दामा साँची अथवा तारिकमा बस्दिनँ भनेर निवेदन दियो भने आदेशअनुसार, न्यायाधीशको आदेशअनुसार नबस्न पनि पाइन्छ। प्रयोजन उल्लेख गरी दुवै पक्षलाई एकै दिन पर्ने गरी तारिक तोकिएको हुन्छ। तारिक तोकिएको दिन सार्वजनिक बिदा परेको रहेछ भने भोलिपल्ट तारिक तोकिन्छ, भोलिपल्ट तोकिएको मानिन्छ। पक्षले तारिक गुजारेमा सम्बन्धित फाँटवालाले सोको बेहोरा जनाई माथिल्लो तहको अधिकृतमा प्रमाणित गराउनुपर्छ। तारिकमा उपस्थित हुन पर्ने व्यक्ति थुनामा र परेको अथवा एका घरको परिवारको सदस्य, कानुन व्यवसायी, वारिस मार्फत सोको अदालत जानकारीलाई दिनुपर्छ। कुनै पनि सरकारी निकाय तारिक बस्नु पर्दैन। सम्बन्धित सरकारी वकिल कार्यालयको मुद्दाको प्रतिनिधित्व गर्छन्। अदालतले तारिकमा राख्नु भनेका बाहेक पुनरावेदन तहमा मुद्दामा पक्षलाई तारिकमा वारिस होइन तारिकमा नराखी मुद्दाको कारबाही सुनवाई किनारा गर्न सकिन्छ पुनरावेदनमा। साधारणतया तारिक, पेशी तारिक दुई प्रकारका हुन्छन्। साधारण तारिक र पेशी तारिक दुई प्रकारका हुन्छन्। यस तारिकको व्यवस्था चाहिँ मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को परिच्छेद 8 को दफा 81 देखि 88 सम्म र मुलुकी देवानी कार्यविधि संहिता 2074 को परिच्छेद 8 को दफा 135 देखि 143, परिच्छेद 21 को दफा 222 देखि 228 समेतको कानुनी व्यवस्थामा चाहिँ तारिकको व्यवस्था गरेको छ। अब मैले एकचोटि तपाईहरुलाई रिभिजन गर्छु। हदम्याद के हो त? यो अड्डा अदालतमा मुद्दा दायर गर्न पाउने समय हो। मुद्दाको विषयलाई अदालतमा लैजान पाउने अधिकतम समय हो। विशेष अवस्थामा बाहेक थमाउन नसकिने, पटक पटक गणना नहुने मुद्दाका एक पटक थमाउन सकिने हुन्छ। हदम्यादको विषय प्रारम्भिक सुनवाई हुन सक्छ। हदम्याद नभएको मुद्दाको विषयवस्तु मेरिट अदालतभित्र प्रवेश गर्दैन। हदम्याद मुद्दाको पक्षको सहमतिले धेरै थोरै घटी बढी नजिक टाढा गर्न सकिँदैन। हदम्याद कानुनी नियन्त्रण कायम गर्ने प्रयोजनको लागि हुन्छ। हदम्यादका विषयमा अदालतले लचिलो हुन सक्दैन। हदम्याद। अब म्यादमा जाउँ। म्याद अड्डा अदालत मुद्दा परेसँगै सक्रिय हुन्छ। म्याद अड्डा अदालतले अदालतमा आउनु भनी बोलाइएका अधिकतम दिन समय हो। म्याद विशेष अवस्थामा तथा सामान्य काबु बाहिरको अवस्थामा पनि सीमित समय थमाउन सकिने, पटक पटक गणना नहुने, एउटै विषयमा पटक पटक थमाउन नसकिने हुन्छ। म्यादका विषयमा प्रारम्भिक सुनवाई हुँदैन। म्यादले मुद्दाको मेरिटमा प्रवेश गर्न रोक्दैन। म्याद मुद्दाका पक्षको सहमति धेरै थोरै घटी बढी नजिक टाढा गर्न सकिँदैन। म्याद कानुनी नियन्त्रण कायम हुन्छ। म्याद विषय अड्डा अदालत लचिलो हुन सक्दैन। म्याद एउटै विषय कायम पटक पटक सक्रिय हुने विषय होइन। अब यसलाई यसरी बुझौँ। अब तारिक यो मुद्दामा पक्ष अड्डा अदालत प्रवेश गरिसकेपछि अड्डा अदालतमा उपस्थित हुन तोकिएको समय हो। तारिक अड्डा अदालतमा उपस्थिति हुन भनी किटान गरी तोकिएको समयलाई बुझिन्छ। तारिक विशेष अवस्था तथा सामान्य काबु बाहिरको अवस्थामा पनि सीमित समय थमाउन सकिने हुन्छ। तारिक थमाएको पटक पटक गणना हुन सक्ने, एउटै विषयमा निश्चित पटक तारिक थमाउन सकिने हुन्छ। तारिक विषयको प्रारम्भिक सुनवाई हुँदैन। तारिक मुद्दाको मेरिटमा प्रवेश गर्न रोक्दैन। अब तारिकले मुद्दाका पक्षको सहमतिले धेरै थोरै घटीबढी नजिक टाढा गर्न सकिन्छ, तर विशेष अवस्थामा मुद्दामा हुने काम कारबाहीले तारिकलाई नियन्त्रण गर्न सक्छ। यसमा कानुनको नियन्त्रण साथै अदालती नियन्त्रण कायम हुन्छ। तारिक अड्डा अदालत मुद्दाका पक्षलाई आवश्यक अनुसार राखेमा राख्न, नराखेमा मुद्दाको कारबाही किनारा गर्न सक्छ। अड्डा अदालत लचिलो हुन सक्छ। तारिकमा एउटै मुद्दामा मुद्दाको कारबाही सुनवाई र किनारा पटक पटक तारिक सक्रिय हुन्छ, पटक पटक तारिक तोक्न सकिन्छ। अब मैले अलिकति सेयर गर्छु तारिकको बारेमा। यो अलिकति सबैले जान्नु र बुझ्नुपर्नेछ। कहिलेकाहीँ तारिक गुज्रिन्छ, तारिक गुज्रेमा के गर्ने, यो कुरा मलाई सोधिएको प्रश्नको उत्तरसँग पनि छ। अदालतमा मुद्दा दायर गरेपछि तोकिएको तारिक उपस्थित भई मुद्दाको कारबाही सुनवाई सरिक हुन अदालतलाई आदेशअनुसार, अदालतको आदेशअनुसार प्रमाण सङ्कलन सहयोग गर्नु, आफ्नो हकको स्थापनाका लागि सचेत रहनु मुद्दाको पक्षको दायित्व हो। अदालतले मुद्दाको पक्षले तारिकमा छोडेमा कानुन बमोजिम निश्चय समय बाहेक थप समय पर्खन सक्दैन। अदालतमा तोकिएको तारिकका दिन कुनै पक्ष उपस्थित भई तारिक गुजारी कानुन बमोजिम थाम्ने थमाउने अवधि समय समाप्त भएपछि मुद्दा नियमअनुसार प्रक्रियामा लान्छ। त्यसको मतलब तारिक केही थाम्न थमाउन सकिन्छ है। गुज्रियो भने आत्तिहाल्नु पर्दैन, तर कति गुज्रियो, 21 दिन, 15 दिन, त्यहाँ तारिक कुन चाहिँ मुद्दामा त लेखिएकै हुन्छ, त्यो सम्मान इतलानामामै लेखिएको हुन्छ अथवा अदालतले पठाएको पत्रमै लेखिएको हुन्छ। त्यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। देवा हुन्छ तारिक गुज्रेमा के गर्ने भनेर कानुनमा पनि व्यवस्था गरेको हुन्छ। अब देवानी मुद्दामा अलिकति हेरौँ। प्रत्युत्तर पत्र पेश नहुँदै वादीले तारिक गुजारेमा फिराद दाबी डिसमिस हुन्छ। एक, प्रत्युत्तर पेश भएपछि वादीले तारिक गुजारेमा प्रतिवादीले फिराद दाबी आंशिक र पुरै स्वीकार गरेमा सो हदसम्म सोही बमोजिम फैसला र बाँकी मुख नमिलेको कुरामा डिसमिस हुन्छ। प्रत्युत्तर पत्र पेश नभएको वा पेश गरेपछि प्रतिवादीले तारिक गुजारेकोमा वादीबाट पेश भएको फिराद पत्र वादीका प्रमाण बुझी सोही आधारमा फैसला हुन्छ। दुवै पक्षले जुनसुकै बखत तारिक गुजारेमा मुद्दा डिसमिस हुन्छ। एकपटक मुद्दा डिसमिस भएपछि उही वादी र उही प्रतिवादीबीच सोही विषयमा अर्को फिराद दाबी लाग्न सक्दैन। मुलुकी देवानी कार्यविधि संहिता 2074 दफा 141 ले यो व्यवस्था गरेको छ। तर सबै मुद्दा डिसमिस हुँदैनन्, त्यसको अर्थ चाहिँ सबै मुद्दा डिसमिस हुँदैनन्। अब फौजदारी मुद्दामा थाम्ने थमाउने म्याद व्यथित गरी मुद्दाको दुवै पक्ष अदालतमा उपस्थित नभएमा अदालतले मिसिलमा रहेका प्रमाणबाट प्रतिवादीले वादी दाबी पुर्याएर आंशिक रूपमा स्वीकार गरेमा सो हदसम्म इन्साफ गर्छ भने स्वीकार नगरेमा स्वीकार नगरेको ठहरिएमा खारेज हुन्छ। अर्को, वादी हाजिर गरेको तर प्रतिवादीले तारिक गुजारेको अवस्थामा बुझ्नुपर्ने प्रमाण बुझी ठहरे बमोजिम फैसला गरिन्छ। अदालतमा बयान प्रत्युत्तर लिइसकेपछि तोकिएको तारिकमा प्रतिवादी अदालतमा उपस्थित नभएमा पनि कानुन बमोजिम मुद्दाको कारबाही किनारा हुन्छ। मुलुकी फौजदारी कार्यविधि संहिताको 2074 को दफा 85 यस सम्बन्धी व्यवस्था रहेको छ। यसरी कानुनमै निर्धारण गरेको हदम्याद, म्याद र तारिक मुद्दाको पक्षको चासोको विषय हो। कानुनले तोकेको समयभित्र अदालतमा प्रवेश नगरेमा, अदालती काम कारबाही सरिक नभएमा सोको परिणाम सम्बन्धित पक्षलाई पनि बेहोर्नुपर्छ भन्न खोज्छ। त्यसकारणले हदम्याद, म्याद र तारिक नर्मल्ली बुझ्नुभयो भन्ने लाग्छ। र जसलाई मलाई सोध्नु क्वेसन सोध्नुभएको थियो, जहाँ जहाँबाट सोध्नुभएको छ, तपाईँहरूलाई मैले यो लिङ्क पठाइदिनेछु। तपाईँहरूले यति भएपछि बुझ्नुहुन्छ भन्ने लाग्छ। केही नबुझेको भन्न मलाई कमेन्ट गर्नुहोला। केवल सूचना सम्प्रेषण हाम्रो इच्छा हो। कानुनी ज्ञान जति बाँड्नुपर्छ, राज्यले सबै जनताले कानुन बुझेका छन् भन्ने राख्छ र कानुन सबैको लागि हो भन्ने बुझ्नुपर्छ। त्यस कारणले पनि मैले यो सेयर गर्न खोजेको हुँ। जहाँ रहनुहुन्छ, कोभिडको समय छ, घरभित्रै रहनुहोस्, सुरक्षित रहनुहोस् भन्दै तपाईँहरूका केही चासो जिज्ञासा छन् भने लयरलोजी नेपाललाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। नमस्ते।